कसैको पनि मनको कुरा बुझ्ने तीन तरिका हुन्छन्। यदि तपाईले यी तीन तरिका के रहेछन् बुझ्नुभयो भने कसैको पनि मनको कुरा सजिलै थाहा पाउन सक्नुहुन्छ। आउनुस् यसलाई कथाबाट बुझ्ने प्रयास गरौँ। धेरै पहिलेको कुरा हो। एउटा सानो गाउँ थियो। त्यो गाउँमा दुई दाजुभाइ बस्थे। ठुलो दाइले आँखा देख्दैन थियो, त्यही भएर सानो भाइले चाहिँ खेतीपाती गर्थ्यो। खेतमा पनि जंगली पशुहरू पस्थे। खेतीपाती त्यति राम्रो हुँदैन थियो। आफूले मेहनत गरेर उब्जाउने र सबै जनावरले खाइदिन्थे। सानो भाइ साह्रै दुखी हुन्थ्यो। एक दिन उसको मनमा एउटा उपाय आयो। यी खेतमा आउने जनावरहरूलाई खेदाउन मैले दाइको सहयोग लिनु पर्यो। उसले यो कुरा मनमा नै सोच्यो। यसै पनि दाइ घरमा बस्छन्, खेतमा बसेर जनावर रुँगे र केहीको हलचल भयो भने उनले साह्रो साह्रो कराएर जनावरलाई खेदाउन सक्छन्। यस्तो गर्दा अन्नबाली जोगिनेछन्। यसरी विचार गरेर उसले खेतमा एउटा सानो झोपडी बनायो र उसले दाजुलाई झोपडीमा राख्यो। दाइ कुनै हलचल भयो, कुनै जनावर आए जस्तो लाग्यो, साह्रो साह्रो कराउनु र ती जनावरहरू भाग्नेछन् र हामीले गरेको खेतीपाती जोगिनेछ। दाइले खुसी साथ भाइको कुरा मान्छन्। त्यसपछि दाइ खेतमै बस्ने गर्छन्। कुनै जनावर आएर हलचल भयो भने साह्रो साह्रो कराउँथे र जनावरहरू पनि डराएर भाग्थे। र यसरी नै केही समय बित्छ। एक दिन उनको खेतमा एउटा हरिण दौडिँदै आयो। वरिपरि लगाएको बेरा भत्काउँदै त्यो हरिण त्यहाँबाट भाग्यो। त्यो हरिणलाई पिछा गर्दै एकजना राजा त्यतै आए। राजाले त्यहाँ बसेको त्यो अन्धो दाजुलाई देख्छ। राजाले भन्छन्, हेर म यहाँ एउटा जनावरलाई पिछा गर्दै आएको हुँ, त्यो कता गयो, तिमीले देखेको देखेनौ? दाइले भन्छ, हे राजन, म दृष्टिविहीन हुँ, म केही कुरा पनि देख्न असमर्थ छु, तर त्यो जनावर कुदेको आवाज सुने, त्यो जनावर तपाईँको लायक छैन, तपाईँ त्यसको पछाडि आफ्नो समय बर्बाद नगर्नु। राजा उसको कुरा सुनेर अचम्ममा पर्छन्। उनी मनमा नै सोच्दै थिए, यो मान्छे अन्धो छ, यस्तै यो कुरा कसरी भन्न सक्छ? तिमी आँखा देख्दिन भन्दै मलाई ढाँटेको त होइन नि? राजाले भन्छन्, अनि तिमीलाई कसरी थाहा भयो यहाँबाट भागेको जनावर मेरो लायक छैन भनेर? हेर्नुहोस् राजन, जसको तपाईँ शिकार गर्न खोज्नुहुँदैछ त्यो हरिण एउटा मात्र होइन, त्यो दुईटा हरिण हो। ऊ गर्भवती छे र एउटा गर्भवती हरिणलाई शिकार गर्नु एउटा राजालाई सुहाउँदैन। त्यही भएर मैले तपाईँलाई भनेको त्यो हरिण तपाईँको लायक होइन भनेर। त्यसको पछाडि लागेर आफ्नो समय बर्बाद नगर्नु। त्यो राजा झनै अचम्ममा पर्छ। एउटा अन्धा मान्छेले आँखा देख्दिन भन्दैछ, फेरि त्यो हरिण गर्भवती छ पनि भन्दैछ। ऊ छक्क पर्छ। राजाले केही बेर सोच विचार गरे र आफ्नो सेनापतिलाई भन्छन्, त्यो गर्भवती हो कि होइन मलाई पत्ता गर्नु छ। यो मान्छे बडो विश्वासका साथ भन्दैछ र त्यो कुराको मलाई पुष्टि गर्नु छ। यदि त्यो हरिण गर्भवती हो भने हाम्रो शिकारको लायक छैन, त्यही भएर जाऊ र त्यो पत्ता गरेर आऊ। त्यो सेनापतिले राजाको आज्ञा पाएर हरिण खोज्न निस्किन्छ र केही बेरमा ऊ फर्केर राजालाई भन्छ, यो मान्छेले भनेको कुरा सही रहेछ, हो त्यो हरिण गर्भवती छे। उसको कुरा सुनेर राजा आश्चर्यचकित भयो। ऊ सोच्न थाल्छ, एउटा आँखा नदेख्ने मान्छे आखिर उसले यो सबै कसरी पत्ता लगायो? यस्तै धेरै प्रश्नहरू राजाको मनमा उब्जिए। अब यो कुरा नबुझी छोड्दिन, राजाले मनमा नै ठानिसकेका थिए। राजा त्यो मान्छेको छेउमा जान्छ र भन्छ, हेर तिमी अन्धो हो कि होइनौ, मलाई सत्य कुरा थाहा छैन, तिम्रो छेउमा म एउटा कुरा बुझ्न आएको, मैले सोधेको प्रश्नको उत्तर तिमी दिन्छौ नि? उसले भन्छ, तपाईँ जे सोध्न चाहनुहुन्छ त्यो सोध्न सक्नुहुन्छ, म तपाईँलाई केही ढाँट्दिनँ, साँचो कुरा बताउने छु। हेर तिमी आँखा देख्दिन भन्छौ, फेरि तिमीले त्यो हरिण नै हो, फेरि गर्भवती छे भन्यौ, तिमीले कसरी थाहा पायौ? यो तिम्रो खेतमा त अरू जनावर पनि आउँछन् होला, अरू जनावर पनि यही बाटो हिँड्छन् होला, तिमीले कसरी अन्दाज लगायौ? त्यो अन्धो मान्छेले भन्छ, हे राजन, जब तपाईँ त्यो जनावरलाई पिछा गर्नु हुँदै थियो त्यो हरिण मेरो खेतमा आई, ऊ कुदिरहेको गति र उसको कुद्ने तरिका यसबाट मलाई अन्दाज भइसकेको थियो, त्यो एउटा हिरणी हो र हामीले वरिपरि लगाएको बेरा त्यो सानो छ, त्यो धेरै अग्लो पनि छैन, तर उसले यसलाई भत्काएर भागी। यदि उसले यो बेरा नागेर भागेकी थिए भने उसको पेटको बच्चालाई खतरा हुन सक्थ्यो र यसैबाट ऊ गर्भवती हो भन्ने कुरा मैले पत्ता लगाएँ। राजाको मनमा अर्को प्रश्न उठ्छ, त्यसो भए तिमीले कसरी पत्ता लगायो त्यो एउटा मादा हरिण नै हो भनेर? हेर्नुहोस् राजन, म दिनभरि यहीँ बस्छु र मेरो सुन्ने शक्ति तीखो छ, त्यसैको अन्दाजमा खेतमा जनावर छिरेको पत्ता लगाउँछु र सार सार कराएर तिनीहरूलाई खेदाउँछु। यसरी आउने जनावरको मलाई बानी परिसकेको छ। उसको कुरा सुनेर राजा सन्तुष्ट भए। यो मान्छे अन्धा भए पनि यसमा केही विशेषता छ। राजाले विचार गरिरहेका थिए, यो मान्छेलाई केही न केही काममा प्रयोग गर्न सकिन्छ। यस्तै कुराहरू विचार गर्दै राजा आफ्नो दरबारतिर फर्किन्छन्। केही दिनपछि राजाले सेनापतिलाई आदेश दिए, जाऊ त्यो मान्छेलाई दरबारमा लिएर आऊ। सेनापतिले आफ्नो राजाको आज्ञा पालना गर्दै त्यो मान्छे भए ठाउँमा पुगे र राजाले भनेको कुरा उसलाई बताए, तिमीलाई राजाले दरबारमा बोलाउनु भएको छ। उसले अनुमान लगायो, राजाले पक्कै मलाई कुनै काम लगाउनेछन् र त्यो कामले मलाई अप्ठ्यारोमा पनि पार्न सक्छ। निकै बेर विचार गर्छ र सेनापतिको कुरा मानेर ऊ दरबारतिर जान्छ। दरबारमा पुगेपछि राजाले त्यो अन्धोलाई भन्छन्, तिमी ज्ञानी मान्छे हौ, हामीले अनुमान नगरेको कुरा तिमीले सजिलै पत्ता लगाउन सक्छौ। तिमीले एउटा कुरा पत्ता लगाऊ, मेरी श्रीमती पतिव्रता हो कि होइन, म तिमीलाई यो कुरा पत्ता लगाउने जिम्मेवारी दिन्छु। उसको कसैसँग सम्बन्ध छ कि छैन त्यो पत्ता लगाऊ। हे राजन, तपाईँले मलाई कस्तो परिबन्धमा पार्नु भएको? राजाले भन्छन्, म तिमीलाई ठिकै भन्दैछु, मलाई यो प्रश्नको उत्तर देऊ। राजाको कुरा सुनेर अन्धो मान्छेले भन्छ, हे राजन, तपाईँको विवाह भएको यति धेरै वर्ष भइसकेको छ, समय धेरै बितिसकेको छ, अहिले आएर तपाईँले यो कुरा किन जान्नु पर्यो? किन तपाईँको मनमा यो प्रश्न उठ्यो? राजाले भने, यताउताको कुरा नगर, मलाई मेरो प्रश्नको उत्तर देऊ। मैले सोधेको कुरा पत्ता लगाएर भन। तिमीले यो प्रश्नको उत्तर दिएनौ भने र मैले भनेको कुरा मानेनौ भने म तिमीलाई मृत्युदण्ड दिन्छु। निकै बेर चुप लागेपछि उसले भन्छ, ठिकै छ, तपाईँले यो कुरा जान्न चाहनुहुन्छ भने तपाईँले मेरो एउटा काम गर्नुपर्छ। भन, के गर्नुपर्छ? राजाले भने, तपाईँकी श्रीमतीलाई एउटा कोठामा मसँग एक्लै छोड्नुपर्छ। उसको कुरा सुनेर राजा एकछिन रिसाए, फेरि केही विचार गरेर उसले भनेको कुरा मान्न तयार हुन्छन् र सेनापतिलाई आदेश दिन्छन्, मेरी श्रीमतीलाई बोलाऊ, यो मान्छेलाई लिएर जाऊ र एउटा कोठामा बन्द गर, उनीलाई एकछिन त्यसै छोडिदेऊ। राजाले भनेअनुसार सेनापतिले त्यस्तै गर्छ। अब एउटा कोठामा राजाकी श्रीमती र त्यो अन्धो मान्छे एक्लै थिए। त्यो अन्धो मान्छेले रानीलाई भन्छ, म तपाईँलाई छुन चाहन्छु। उसको यस्तो कुरा सुनेर रानी क्रोधित हुन्छिन् र रिसको झोकमा त्यो मान्छेलाई कुट्न थाल्छिन्। कहिले हातले कुट्छिन्, कहिले खुट्टाले लात्ती हान्छिन्। त्यो अन्धो मान्छेले निकै कुटाइ खान्छ। त्यो मान्छे त्यहाँबाट भाग्छ र राजाको छेउमा पुग्छ। उसले राजालाई भन्छ, हे राजन, तपाईँकी श्रीमती पतिव्रता होइन, उसको सम्बन्ध छ। राजालाई अति नै रिस उठ्छ। आफ्नो तलवार निकाल्दै रानीतिर दौडिन्छन्। उसले रानीको छेउमा पुगेर भन्छन्, तिमीले मेरो प्रश्नको उत्तर देऊ र तिमीले एक शब्द पनि झुट बोल्यौ भने यो तलवारले तिमी बाँच्ने छैनौ, म तिम्रो शिर काटिदिनेछु। मलाई भन, तिमी पतिव्रता हो कि होइन? म आज साँचो बोल्नेछु। उनले भन्छन्, म पतिव्रता होइन। उनको कुरा सुनेर राजा दुखी र निराश हुन्छ। त्यो अन्धो मान्छेले भनेको कुरा साँचो थियो। राजा त्यो अन्धोको छेउमा जान्छन्। यो कुरा तिमीले कसरी थाहा पायौ? त्यो मान्छेले भन्छ, हे राजन, सिधा कुरा छ, मैले रानीलाई छुन्छु मात्र भनेको थिएँ। यति भन्न साथ उनले रिसाएर मलाई कुट्न थालिन्। एउटी रानीले एउटा साधारण मान्छेलाई कसरी छुन सक्छिन्? उनलाई यसरी छुने बानी थियो, त्यही भएर उनले आफ्नो मर्यादालाई बिर्सेर मलाई कुट्न थालिन्। रानीले एउटा साधारण मान्छेलाई छोइन्। एउटी पतिव्रता रानी अपरिचित मान्छेलाई यसरी छुन सक्दिनन्। मैले रानीलाई छुन्छु भन्दा उनले हुँदैन भन्न सक्थिन्, तर उनले म माथि सहजै हात उठाइन् र उनले कुट्ने बहानामा मेरो शरीरलाई पुरै छोइन्। अब तपाईँ आफै भन्नुहोस्, रानी भएर अपरिचित मान्छेलाई यसरी छुँदा उसलाई पक्कै पहिले कसैलाई छोएको बानी थियो, त्यही भएर उनले मलाई सहजै हात उठाइन्। राजाले भन्छन्, तिमीले सही भन्यौ, मैले यो कुरा रानीलाई पनि सोधे, उसले स्वीकार गरिसकेकी छिन्, ऊ पतिव्रता होइन, तिमी ज्ञानी मान्छे रहेछौ। अब तिमीले अर्को प्रश्नको उत्तर दिनुपर्छ। तिमीले यो प्रश्नको सही उत्तर दियौ भने म तिमीलाई यहाँबाट जान दिन्छु। अब एउटा कुरा भन, म मेरो बुबाको सन्तान हुँ कि अरू कसैको? महाराज नै मेरा पिता हुन् या सन्तान नभएर अरू कसैको सन्तान उहाँले लिनुभएको हो? त्यो अन्धो मान्छेले भन्छ, हे राजन, तपाईँ जसको सन्तान भए पनि अब तपाईँ राजा हुनुहुन्छ। यो प्रश्नको उत्तरसँग तपाईँलाई के वास्ता? किन यस्तो प्रश्नहरू सोधेर मलाई अप्ठ्यारोमा पार्नु हुँदैछ? जसको सन्तान भए पनि तपाईँ राजा हो। तपाईँले यो प्रश्नलाई नसोधेकै ठिक होइन। यो प्रश्नको उत्तर तिमीले मलाई दिनै पर्छ। यो प्रश्नले मलाई सधैँ दुःख दिन्छ र सधैँ दुःख दिनेछ। तिमीले यसको उत्तर दिनै पर्छ। यसको सही उत्तर देऊ र तिमी यहाँबाट जान सक्छौ, नत्र म तिमीलाई यहाँबाट जान दिन्न। तिमीले सजाय पाउनेछौ। यसको लागि बडा महारानीसँग जानु पर्दैन। म तपाईँलाई हेरेरै भन्न सक्छु तपाईँ कसको सन्तान हो भनेर। तर मसँग तपाईँले एउटा कुराको बाचा गर्नुपर्छ। यो उत्तर पाएसँगै तपाईँ म माथि क्रोध गर्न पाउनुहुन्न। म बाचा गर्छु, म तिमीमाथि क्रोध गर्ने छैन। राजाले बाचा गरे, हे राजन, तपाईँ आफ्नै पिताको पुत्र हो, तर तपाईँ माथि एउटा कन्जुस महाजनको छाया परेको छ। उसको कुरा सुनेर राजा निकै क्रोधित भए, तलवार निकाले र आमाको सामु गए। त्यहाँ पुगेर उनले आमालाई भन्छन्, मलाई साँचो भन्नुहोस्, म मेरै पिताको पुत्र हुँ या अरू कसैको सन्तान हुँ? तपाईँले सत्य कुरा भन्नु भएन भने म मेरो प्राण यहीँ त्याग्नेछु। भन्नुहोस्, के हो सत्य, साँचो कुरा के हो? आमाले भन्छन्, त हुन त तेरै बुवाको छोरा होस्, तर तिमी माथि एउटा कन्जुस महाजनको छाया परेको छ। जब म एकपल्ट नुहाएर आफ्नो अनुहार ऐनामा हेर्दै थिएँ, त्यति बेला त्यो ऐनामा मैले एउटा कन्जुस महाजनलाई देखेँ र त्यसैको छाया तिमीमा परेको छ। यो कुरा सुनेर राजा झनै अचम्ममा पर्छ र ऊ तुरुन्तै दौडिँदै त्यो अन्धो मान्छेको छेउमा पुग्छ र उसलाई भन्छ, आमाले भनेको कुरा र तिमीले भनेको कुरा ठ्याक्कै मिल्यो। तिमीले कसरी थाहा पायौ म माथि कन्जुस महाजनको छाया परेको छ भनेर? त्यो अन्धो मान्छेले भन्छ, हे राजन, तपाईँले धेरै प्रश्न सोधिसक्नु भएको छ। ती सबै प्रश्नको उत्तर मैले सही सही तपाईँलाई भनिसकेको छु। तपाईँको ठाउँमा अरू कुनै राजा थियो भने उसले मलाई प्रश्नको साटो उपहार दिन्थ्यो, तर तपाईँले भने मलाई एक पैसा पनि दिनुभएको छैन। यही कुराले मैले अन्दाज लगाएँ तपाईँ कन्जुस हुनुहुन्छ, धेरै कन्जुस। उसको कुरा सुनेर राजा जोड जोडले हाँस्छन्, तिमी जे माग्छौ म त्यो अवश्य दिनेछु, तर तिमीले एउटा कुरा भन, तिमीले यस्ता कुराहरू कसरी थाहा पाउँछौ? कुनै पनि कुराको सटिक र सही जवाब तिमी कसरी दिन सक्छौ? उसले भन्छ, हे राजन, म यसै अन्धो छु। यदि आँखा पनि थिए भने म कसैको मनको कुरा सजिलै थाहा पाउने थिएँ। मनको पनि एउटा भाषा हुन्छ, त्यो भाषा मान्छेको शरीरको व्यवहारबाट थाहा पाउन सकिन्छ। उसको हावभाव हेरेर, उसको व्यवहार हेरेर, उसको आँखा हेरेर, उसको ओठ हेरेर, यस्ता उसका व्यवहारबाट उसको मनमा के चल्दैछ त्यो थाहा पाउन सकिन्छ। यही कुराहरूको संकेतबाट हामी कसैको मनलाई पढ्न सक्छौँ। तर म त जन्मबाटै अन्धो छु, म देख्न सक्दिनँ। त्यही भएर म यस्तै क्रियाहरूबाट हेर्छु। यदि मलाई कुनै कुरा थाहा पाउनु छ भने मैले त्यो मान्छेलाई केही काम दिनुपर्छ, केही गर्न लगाउनुपर्छ, त्यो मान्छेले त्यो कामलाई कसरी गर्छ त्यसैको आधारमा म यस्ता कुराहरू पत्ता लगाउन सक्छु। उसको मनमा के चल्दैछ त्यो भनिदिन सक्छु। राजाले भने, भनेपछि मैले तिम्रो तरिका सिकेँ र तिमीबाट पढेँ भने मैले पनि अरूको मनको कुरा थाहा पाउन सक्छु। त्यो मान्छेले भन्छ, सक्नुहुन्छ, अवश्य सक्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँले आफैमाथि काम गर्नुपर्छ, आफ्नो मनलाई शान्त पार्नुपर्छ, आफ्नो मनलाई वर्तमानमा ल्याउनुपर्छ, सम्पूर्ण होसमा हुनुपर्छ। अब म तपाईँलाई तीनटा तरिका सिकाउँदैछु। यी तरिकाहरूबाट तपाईँले कसैको मन सजिलै पढ्न सक्नुहुनेछ। यी तीनटै तरिका निकै सजिला छन्, तर हे राजन, यो सिक्नुभन्दा अगाडि तपाईँले एउटा काम गर्नुपर्छ। तपाईँले आफ्नो मनलाई एकाग्र बनाउनुपर्छ। जब हामी आफ्नो मनलाई एकाग्र बनाउँछौँ, आफ्नो मनलाई वर्तमानमा ल्याउँछौँ, हामीले कसैको मनको कुरा जान्न सक्छौँ। किनभने त्यो मान्छे पनि वर्तमानमै छ, वर्तमानमै सोच्दैछ। हाम्रो मनलाई वर्तमानमा ल्याउनुपर्छ। आफू वर्तमानमा बसेर ध्यानपूर्वक यो सिप सिक्नुभयो भने वर्तमानको त्यो मान्छेको सोचाइ पक्रिन सकिन्छ, सूक्ष्म कुरा हेर्न सकिन्छ, सजिलै देखिन्छ। यदि हाम्रो दिमागमा अतीतका कुराहरू घुमिरहेका छन्, बितेका कुराहरू आइरहेका छन् भने हामी वर्तमानमा बस्न सक्दैनौँ। वर्तमानमा नबसेसँगै उसको सूक्ष्म कुराहरू देख्न सक्दैनौँ, उसको मनको कुरा पत्ता लगाउनै सक्दैनौँ। त्यसैले कसैको मन पढ्नको लागि आफूलाई एकाग्र बनाउनुपर्छ। अतीत र भविष्यका कुराहरू नखेलाई सम्पूर्ण रूपमा वर्तमानमा नै उपस्थित हुनुपर्छ। हे राजन, ती तीनटा तरिका हुन्। कसैको आँखामा ध्यान दिएर हेर्नु, कसैको मनको कुरा पढ्न त्यो मान्छेको आँखामा ध्यान दिएर हेर्नुपर्छ, उसको आँखालाई पढ्नुपर्छ। त्यो मान्छेले केही नभने पनि उसका आँखाले धेरै कुराहरू भनिरहेका हुन्छन्। यदि हामीले मान्छेका आँखाहरू पढ्न सिक्यौँ भने त्यो मान्छेको दिमागमा के चल्दैछ भन्ने कुरा धेरै कुराहरू थाहा पाउन सक्छौँ। उसले के सोच्दैछ र अब उसले के गर्छ, यस्ता कुराहरू थाहा पाउन सकिन्छ। मैले यो विद्या सिकेको छु। उसले भन्छ, आँखाले पनि धेरै कुराहरू भनिरहेका हुन्छन्। आँखाको मद्दतबाट पनि मान्छे पढ्न सकिन्छ। आँखामा पनि विज्ञान छ। मान्नुहोस्, एउटा चोरको आँखा तपाईँले हेर्नुहुँदैछ, उसको आँखाबाट उसले गर्न लागेको क्रियाकलाप पत्ता लगाउन सकिन्छ। उसको आँखा चारैतिर घुमिरहेका हुन्छन्। त्यसै गरी कसैले झुक्क्याउँदैछ भने पनि उसको आँखाबाट त्यो कुरा पत्ता लगाउन सकिन्छ। यस्ता धेरै सजिला तरिकाहरू छन्। यदि तपाईँलाई कुनै व्यक्तिले ढाँट्दैछ भन्ने कुरा पत्ता लगाउनु छ भने उसको आँखामा ध्यान दिन अति आवश्यक हुन्छ। ढाँटेको र सत्य बोलेको सबै आँखाको भाषा एउटै हुन्छ। यदि त्यो मान्छे कुरा गर्दै गर्दा दायाँ बायाँ तलमाथि हेरिरहेको छ भने ऊ त्यो कुराबाट छिटै उम्किन खोजिरहेको छ। ऊ मनमा कुनै झुटो कुरा बनाउँदैछ, उसले झुट बोल्दैछ भने तपाईँसँग नजर पनि मिलाउन सक्दैन। त्यस्तै गरी अर्को तरिकामा हामी अनुहारलाई पढ्न सिक्छौँ। अनुहारको पनि भाषा हुन्छ, हावभाव हुन्छ। उसले भन्छ अनुहारको भाषा बडो सजिलोसँग पढ्न सकिन्छ र यसलाई पनि बुझ्न जरुरी छ। कुनै मान्छेको हावभावले एउटा व्यवहार र अनुहारले अर्को व्यवहार गरिरहेको हुन्छ। आफूलाई सहज देखाए पनि अनुहारले अर्कै कुरा बताइरहेको हुन्छ। तपाईँले कुनै कुनै मान्छेको अनुहारमा हेर्नुभयो भने तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, यो मान्छे निराश छ, यो मान्छे उदास छ, यो मान्छे खुसी छ या मनमा कुनै दुःख छ, ऊभित्र उसले कस्तो महसुस गर्दैछ। यी सबै कुराहरू उसको अनुहारको हावभावबाट पत्ता लगाउन सकिन्छ, अनुहार पढ्न सकिन्छ। मात्र केही अभ्यासको जरुरी हुन्छ। त्यो मान्छेले केही भने पनि नभने पनि, उसले बोले पनि नबोले पनि उसको अनुहारबाट धेरै कुरा पत्ता लगाउन सकिन्छ। राजालाई त्यस्तो तरिका बताउँदै त्यो अन्धो मान्छेले भन्छ, हातको हावभाव, हातको इसारा र शरीरको व्यवहारले पनि धेरै कुरा बुझ्न सकिन्छ। कुनै मान्छेले केही भन्दै गर्दा आफ्नो हातको प्रयोग गर्छ र शरीरको प्रयोग गर्छ, शारीरिक भाषाको उपयोग गर्छ। उसको शारीरिक भाषाबाट हाम्रो कुरामा उसले कति ध्यान दिँदैछ, कति चाख राख्दैछ, त्यो कुरा बताउन सकिन्छ। कुरा गर्दा हात चलाउने, औँलाहरू चलाउने, हात घोट्ने, हात एकमाथि अर्को हात खप्टाउने, हाई गर्ने, यस्ता अनेकौं शारीरिक हावभाव गर्छ। यस्तै कुरामा ध्यान दिनुपर्छ। मनको कुरालाई बुझ्न, शरीर विज्ञानलाई बुझ्न पनि जरुरी छ। यी तीन तरिकालाई अध्ययन गरेर हामीले राम्ररी बुझ्यौं, हेर्न जान्यौं, यस्ता कुराहरू पढ्न सिक्यौं भने त्यो मान्छेले राजालाई भन्यो, मान्छेको मनको कुरा बुझ्न सकिन्छ। उसले थप्दै भन्छ, यदि कसैको मनको कुरा थाहा पाउनु छ भने उसको आँखाबाट, उसको अनुहारबाट, उसको शारीरिक हावभावबाट धेरै कुराहरू भन्न सकिन्छ। यस्ता कुराहरू बिस्तारै अध्ययन गर्दै जाँदा बुझिन्छ, तर त्यसको लागि भने तपाईँ भने तयार हुनुपर्छ। मनलाई शान्त बनाएर, वर्तमानमा उपस्थित भएर, धेरै विचारहरू नचलाएर, एकाग्र भएर अहिले भनेका यस्ता कुराहरू अध्ययन गर्दै मन पढ्न बिस्तारै बिस्तारै सिक्दै जाइन्छ। यो पनि एउटा विद्या हो। हे राजन, यो कुरा अझै सिक्न चाहनुहुन्छ भने केही दिन तपाईँ मसँग बस्नुहोस्, मसँगै केही दिन अभ्यास गर्नुहोस्। राजा तुरुन्तै राजी हुन्छन्। त्यो अन्धा मानिसलाई राजाले राजगुरु नियुक्ति गर्छन् र उसँगै अभ्यास गर्न थाल्छन्। हस् त, यो कथासँगै हाम्रा च्यानलमा रहेका अरू यस्तै भिडियोहरू हेर्नुहोला। अहिलेको लागि छुट्टिन्छु। तपाईँ पनि यी कुराहरू अभ्यास गर्दै रहनुहोला। धन्यवाद।